यसपालि भोट कहाँ हाल्ने भयो?
केमा हाल्ने भयो?
अनि यसपालि घन्टीमा भोट हाल्ने हो।
भोट कहाँ हाल्ने भन्नु त?
तपाईँ भोट केसमा दाइ?
फेरि भोट हाल्ने कता हो?
कसलाई दिने हो भोट? भोट केमा हाल्नुहुन्छ?
भोट केमा? भोट केमा अरे?
भोट चाहिँ केमा हाल्ने विचार छ?
बुवा, अनि यसपालि घन्टीमा भोट हाल्ने हो?
अब तपाईँ जस्तो जेन्जी मान्छेले भोट केमा हाल्ने भन्नुभएको छ?
केपी ओली। केपी ओली।
केपी ओली? चिन्ह के हो?
चिन्ह घन्टी।
बाजे, तपाईँको पार्टी के हो?
एमाले मेरो घन्टीमा दिने।
भोट? भोट घन्टीमा दिने, पार्टी एमाले।
सबैले पैसा दियो भने म भोट हाल्छु, नभए हाल्दैन म।
भोट कहाँ हाल्ने भन्नु त? घन्टीमा हाल्नु। घन्टीमा रुखमा हाल्नुपर्छ यसपालि। रुखमै हाल्नुपर्छ। रुखमा हाल्नु भने चिया खान्छ न त खाँदैन हामी।
तपाईँ भोट केसमा दाइ? तपाईँ घन्टीमा? तपाईँहरू केसमा हो भोट? हेलो हेलो भन्नुभयो।
भोट केमा? भोट केमा? एकान्तमा, एकान्तमा।
जय माटो।
जय घन्टी। जय घन्टी।
साँच्चीकै भन्नु, यो नेताले गरेर यस्तो जाडो महिना पनि मेरो बुढासँग सुत्नु पाएको छुइनँ हौ भन्न। कठङ्ग नै सुत्नुपर्छ मैले। मेरो बुढा विदेशमा छ, यो पीडा त नेताले बुझ्छ।
चुनावमा कसलाई दिने हो भोट?
कसलाई?
घन्टी हल्लाउनु भन्नु।
घन्टी हल्लाउँदै।
फेरि जय घन्टी अङ्कल।
जय घन्टी।
जय नेपाल।
भोट कसलाई? तँलाई भोट हाल्न आउँछ? भोट कसलाई?
रक्सीमा। रक्सीमा।
कति पढ्नु भएको छ?
म त एमए गरेको छु।
राजनीति क्षेत्रमा कि?
राजनीति शास्त्रमा।
शास्त्रमा? भनेपछि जोस र जाँगर छ?
जोस जाँगर एकदम बडा छ।
देशको लागि कि पेटको लागि?
देशको लागि कि पेटको लागि?
भोट केमा? बाबाजी। बाबाजी। केमा?
माओवादी।
माओवादी?
ओ माओवादी चुराक।
जय घन्टी।
भोट केमा? सूर्यमा। यो मासु भात खाएपछि भोट केमा? सूर्यमा। यो मासु यो भात नभ्याइदासम्म भोट चाहिँ सूर्यमा, सकिसकेपछि
घन्टीमा। जय घन्टी।
भोट केमा अरे? तिमी बाथरुममा नुहाउने बेलामा बुरुक बुरुक उफ्र न, त्यसमै के बच्छ?
पटक चाहिँ भोट कसलाई दिने भन्दा राम्रो नेता व्यक्ति को लाग्छ तपाईँलाई?
को छ? आफ्नो घर स्वास्नी राम्रो छैन।
एजुकेसन, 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 मतदाता शिक्षा चाहिँ मेरो पछि पछि हुनुपर्छ क्या। बहिनी।
घन्टीकै मान्छे हुनुहुन्छ।
घन्टीकै।
सबैले हामी दिएर त उहाँले जित्नुहुन्छ।
पद होइन त।
त्यो घन्टी त्यो कता।
हाम्रो देउता खाना बन्ने घन्टी होइन त्यो, अन्तै त्यो टोइलेटतिर बन्ने घन्टी हो, त्यो टोइलेटतिर बन्ने।
के छ बाबु, सन्चो छौ? पारी कट्न सकेको?
फाइनली गाइस, मेदी टोली ड्युटीमा लागिसकेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। My God, अरू त त्यस्तो यार, हेर्नु म केटाकेटी चिन्न लागेन र मलाई अलिक तनाव भइगयो गाइस। हो यार, एउटा केटी पनि हुँदै छन्, केटा पनि हुँदो रहेछन्।
छिटो हिँड, छिटो हिँड, यता छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड। खोइ छिटो हिँडेको त्यही हो।
तपाईँ म्यादी बन्नुभयो, ल यता फर्किनुहोस् त, म्यादी बन्नुभयो भने तपाईँको भूमिका के हुन्छ होला?
दाइ अब यस्तै हो, अब यहाँ जे गर्नु छ गरे, त्यसपछि कोरियातिर जाने हो।
जिन्दाबाद जिन्दाबाद।
घरकै माहौल बिग्रिएको छ पछि अनि चुनावको माहौल कसरी? घरकै माहौल बिग्रिएको छ मेरो, म चुनावतिर जाउँ कि घरको माहौल सम्हाल्नु?
भोट चाहिँ केमा हाल्ने विचार छ यसबाट?
कसलाई भोट अब ढुवाङ हालिदिन्छु मैले।
भोट?
रेल त त्यहाँबाट ल्याउँछ है गाइज। भोट अब केपीलाई नै दिने होला होइन?
हामीलाई जिताउनुहोस्, हामीले लाल पूर्जा निकाल्छौँ भने होइन, जिताएर गएर त कठै भएर अस्ति के भने क्या नि त हाम्रो हातमा छैन, नभए यत्रो खाना भनेको थियौ त।
एमाले काङ्ग्रेस आउनुहुन्छ चार पाँचजना, तर सबैले घन्टी घन्टी भनिदिनुहुन्छ अनि उहाँ आफै साइड लाग्नुहुन्छ।
झापामा गएर एआईले भनेको छ, त्यो एआईले होइन, त्यो प्रश्न देखाएको छ। मान्छेहरूले 2 दिन 3 दिनसम्म पैसा चलेको छ।
तर उहाँले एआई भनेर बचाउ गर्नुभयो शेरबहादुरको, किन बचाउ गर्नुभयो त केपी
किन बचाउ गर्नु भने भ्रष्टाचार बचाउनु पर्यो नि, चोरले चोरलाई बचाउनु खोज्छ।
होइन, को घन्टी हो फेरि यो?
ए घन्टी होइन, फोन आएको हो कि मेरो।
फोनमा रिङटोन पनि घन्टीको?
अनि सूर्यको रिङटोन हाल्न त मिल्नु पनि पर्यो नि।
तपाईँलाई योपालि चुनावमा को जित्ला जस्तो लागिरहेछ?
योपालि
अभियसली केपी ओलीले नै जित्छ नि, झापा नै केपी ओलीको हो।
तपाईँ यहाँको को हो दाइ?
म यहाँको चिया बनाउने।
2 कप चिया ल्याएर आउनु है।
खत्तम। दिदी भोट हाल्ने कता हो? यता हो। म नि हाल्छु ल एउटा।
ओइ भाइ, भोट केमा? भोट केपी ओलीले नि राम्रै काम गरिरहेछ।
कहाँ त भोट त केपीलाई पो हाल्ने कुरा गर्छ।
र हामीले यसबाट के एउटा इच्छा राखेका छौँ भने रासोपा सत्तामा सरकारमा जान्छ र कङ्ग्रेस जस्तो पार्टी चाहिँ सुन्दर प्रतिपक्ष बनेर हामीलाई खबरदारी गरिरहेको छ र रचनात्मक सहयोग गर्छ भन्ने अपेक्षा छ। धेरै धेरै धन्यवाद।
गजब बेइज्जती है। म त एमाले हुँ, एमाले, म त एमाले हुँ म त।
हामी घन्टी।
के को घन्टी? घन्टीमै हाल्ने?
घन्टीमै हाल्छु।
हत्तेरी, अनि बुढाबुढीले त एमाले हाल्छन् त हौ।
हाल्दैन, एमाले पनि सन्किएको, काङ्ग्रेस नापिएको, माओवादी खुल्किएको।
जसै गरौँ भोट चाहिँ घन्टीमै हाल्ने हो हामी चाहिँ। ल
अनि नयाँहरूले देश बनाउँछन् भन्ने आधार के छ आमै?
होइन, नयाँ हामीले केही बिउ पल्यो नयाँ लाउँदाखेरि न धेरै फल्छ कि भन्ने हुन्छ नि।
बात त सही है।
सिकेर त अहिले त्यो पागल मान्छे हो, हामीले साइन्टिस्ट भन्दैन, त्यो पागल मान्छे हो। किनकि मधेस प्रदेश छुट्टै चाहियो। ए काका, दिमाग छ कि छैन? साइन्टिस्ट भन्छ आफूलाई।
सबै कुरा बुझिएकै छ, देखिएकै छ, जनतालाई थाहा छ। वृद्ध भत्ता पनि हामीले नै बाँडेको हो, जनता बास पनि हामीले गएको हो। 7 0 7 छाप नेकपा एमाले। यसपालि चाहिँ मुर्दाबादै खाइलो जस्तो छ।
माओवादीको चिन्ह चिन्ह फुलहरू, कहिले तारा कहिले फुल, के हो त यस्तो? यहाँ हेर न, यो कहिले तारा अरे कहिले फुल अरे, कतिवटा चिन्ह छन् भने म त चिन्न पनि यार, मलाई त घन्टी बाहेक केही चिन्नै थाहा छैन।
रियानु दाहालको चाहिँ उहाँको चाहिँ क्षमता र उहाँको कौशलता भनेको चितवन जिल्ला घर बनाउने हो, एउटा घर लिपे जस्तो होइन, देश चलाउने।
एमाले पार्टीमा लागेका अहिले आएर त्यो घन्टी हल्लाउने यहाँ बालेन कि को भन्ने मान्छे हो, त्यो आएर यो झापामा तहल्का मचाउन आँटेको छ। हाम्रो केपी बाला हराउन हामीले हराउन दिन्छौँ।
बालेन नेता भइकन आउने क्या अरे यो देश, जसलाई राजनीति थाहा छैन भन्छु मैले, त्यसलाई एकपल्ट सोध्नु होला त पत्रकार साथीहरू गएर राजनीति भनेको के हो ल व्याख्या गर्नुहोस् भन्नु होला त के गर्दो रहेछ?
झापामा फेरि केपी ओली म जित्छु भनेर बालेनलाई लडाउन ठिक पारेछ।
त पैसा बाँड्दैछ, अब त्यो पैसा कति छन् मैले त भनेको छ झापाकालाई कहिलेकाहीँ यसो अन्तर्वार्ता दिँदा नि पैसा र मासु खाओ, भोट चाहिँ घन्टीलाई दियो है भाइ हो।
हजुर कुन पार्टीको रे?
रासोपा।
अनि हजुर चाहिँ?
माओवादी।
हजुर कुन पार्टीको?
म चाहिँ काङ्ग्रेस हो।
हजुर कुन पार्टीको?
एमाले।
तँ कोही पार्टीको त?
म कोही पार्टीको होइन। चुनावका बेला यी चाहिँ त यिनी पार्टीहरूको चुनाव हुँदैन, त्यही त दारू रे मासु भात बाँड्न हो, त्यो खाने पार्टीको हुँ म।
36 वर्ष काङ्ग्रेस एमाले काम गर्दाखेरि के गरे भन्नुभयो? तपाईँ 36 वर्ष अगाडि तपाईँको घर कहाँ थियो?
यही थियो।
यही थियो होइन? 36 वर्ष अगाडि यो बाटो थियो?
के यो बाटो त हामीले हातमा ठेला पारेर खनेको बाटो
थियो कि थिएन? 36 वर्ष अगाडि यो बाटो थियो कि थिएन?
थिएन, हामीले हातमा ठेला खनेर भनेको नि, हामीले कोदाले खनेर यो बाटो ल्याएको नि हामीले।
खत्तम।
ओ चुनावमा भोट हाल्न घर जाँदै?
जाँदैन दाजु, जाँदैन।
किन? भोट हाल्न त जानु पर्छ त।
आफू पनि यता दुःख छन्, भोट हाल्न घर गइकन ती क्या राणीका छोरा डल्ला दिन्नन् क्या दाजु। 84 पछि यही सिलाएर बस्नुपर्छ।
कहिले आउँछ र हेर्नु भन्दै थिएँ म। ल ल, राम्रो गरी खानु, राम्रो गर्नु, हामीलाई पनि जनता राम्रो गर्नु।
त्यस्तै लाग्यो, तर फोटो हेर्दा चाहिँ अलिक बुढो बुढो जस्तो देखाएको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न।
उहिलेदेखि बाजे बोजू उहिलेदेखि नै बसोबास गरेको, मधेस पनि दिल्ली बम्बई पनि छैन।
त्यहाँबाट खेदायो भने उठायो भने हाम्रो जाने ठाउँ कहीँ छैन,
ठाउँ छैन, के गर्नु? जुनै जिते पनि हामीले हेर्नै पाएको। कहिले कहिले फेरि जितेर आउनु नि।
जितो भनेर जिताउनु पर्छ,
जिताउनु पर्छ। घन्टी हो, घन्टी।
जितेर पनि आउनु पर्यो,
आउनुहुन्छ। अरू जितेको नेताहरू आउँछन् कि नै? अरू आएको कि नै? जितिसकेपछि आउँछन् कि नै अरू नेताहरू?
अरू नेताहरू आउँछन्।
पहिला जित्नेहरू आयो कि आएनन् तपाईँहरूलाई भेट्न?
आएन, भोट माग्नु आएको थियो।